तपाईले एक कट्ठा जग्गा किन्नु छ भने 10 धुरी किने पनि हुन्छ, बाँकी पैसा आफ्ना छोराछोरीको शिक्षामा लगानी गर्नुहोस्। दुई तले घर बनाउनु छ भने एकै तले घर बनाए पनि हुन्छ, बाँकी पैसा तपाईँको शिक्षाका छोराछोरीको शिक्षामा लगानी गर्नुहोस्। घर बनाउने योजना छ भने भाडामै बसे पनि हुन्छ, तपाईँ छोराछोरीमा लगानी गर्नुहोस्। त्यो लगानीलाई अर्थपूर्ण बनाउनुहोस् र तपाईँका छोराछोरीले तपाईँको परिवारको परिचय बदल्छन्, तपाईँको समुदायको परिचय बदल्छन्, तपाईँको देशको परिचय बदल्छ। अभिभावक र समाजको हामीप्रतिको विश्वासलाई अत्यन्त गहनताका साथ, अत्यन्त मर्यादाका साथ, अत्यन्त जिम्मेवारी बोधका साथ आत्मसात गर्नुभएको छ। त्यसले मलाई विश्वास छ अभिभावकहरूमा कुनै पनि किसिमको निराशा छाउने छैन। अभिभावकहरूको आशालाई हामी भरोसामा र त्यो भरोसालाई विश्वासमा र त्यो विश्वासलाई व्यवहारमा उतार्नेछौँ।
अब हामी मुख्य
चैतन्य पाठशालाले विशेष गरी कक्षा 11 र 12 मा चारवटा आयाममा विद्यार्थीहरूलाई तयार गर्दछ। पहिलो आयाम भनेको जसको एउटा सुनिश्चित करियरको छनौट छ, मानिलिउँ डाक्टर बन्ने भने उसलाई डाक्टर बन्नका निमित्त मेडिकल इन्ट्रान्स प्रिपरेसनका निमित्त अतिरिक्त सुविधा र अवसर चैतन्य पाठशालाले दिन्छ, जसले गर्दा उसलाई सुरुदेखि नै डाक्टरका लागि योग्य, डाक्टर बन्नका लागि आवश्यक पर्ने शैक्षिक सक्षमता विकासको वातावरण चैतन्य पाठशालाले दिन्छ। त्यसै हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रकोमा मूल्यको विकास गर्ने, भ्यालु एड गर्ने, पत्रकारले पत्रकारिताको क्षेत्रको मूल्यलाई आत्मसात गर्ने, शिक्षण पेसामा भएकाले शिक्षण क्षेत्रको मूल्यलाई अभ्यास गर्ने, आफ्नो पेसा व्यवसायलाई प्रतिष्ठित बनाउने, सुसंस्कृत बनाउने, त्योभित्र विकृति निम्त्याउने होइन, त्योभित्रका विकृतिहरूलाई चिर्ने काम गर्नुपर्छ। जनशक्तिलाई तिनवटा कुरा चाहिन्छ। पहिलो कुरा उहाँहरूलाई सम्मान चाहिन्छ, दोस्रो कुरा उहाँहरूलाई काम गर्ने वातावरण चाहिन्छ, तेस्रो कुरा उहाँहरूलाई अत्यन्त राम्रो प्रतिस्पर्धात्मक र सम्मानजनक सेवा सुविधा चाहिन्छ। यो तिनटै कुरा चैतन्यले दिएको छ। गीत, सङ्गीत, नृत्य लगायतका विभिन्न कुराहरू त छँदैछन् र मुख्य कुरा शैक्षिक सक्षमतामा उनीहरूको प्रतिस्पर्धात्मक क्षमताबाट योग्य दक्ष हुने, उनीहरूले आफूले चाहेको, आफूले रोजेको करियरको सेक्टरमा जानका निमित्त एडिसनल क्लासहरू medical, engineering, IT, charter accountancy, public service commission, राष्ट्र सेवक बन्ने, सार्वजनिक प्रशासनमा सरकारी जागिरी खाने, निजामती सेवामा जाने, त्यसको आधार पनि हामीले कक्षा 11 12मै गर्छौँ। किनभने कक्षा 11 12को शिक्षा भनेको प्रोफेसनल करियर डेभलपमेन्टको फाउन्डेसनल शिक्षा हो कि। यसलाई के बुझ्नुपर्छ भने आम अभिभावक र विद्यार्थीले मेरो भोलिको पेसा के हुने, म के गरेर बाँच्ने नि त, मेरो के हो पहिचान भोलि, मेरो व्यवसाय के हो, मैले समाजलाई कुन क्षेत्रबाट कन्ट्रिब्युट गर्छु नि त, खेलेर गर्छु कि गाएर गर्छु कि व्यवसाय गरेर गर्छु कि डाक्टर बनेर गर्छु कि इन्जिनियर बनेर गर्छु कि शिक्षक बनेर गर्छु कि समाजसेवी, के हो मैले मेरो जीवनलाई सार्थक बनाउने आयाम हैन, मेरो जीवनको भोलिको परिचय के हो, त्यो परिचयको आधार कक्षा 11 र 12 को शिक्षासँग जोडिनुपर्छ। कक्षा 11 र 12 को अध्ययन भनेको पेसागत करियर डेभलपमेन्टको फाउन्डेसन हो। भोलिको पेसा के हुने, भोलिको सामाजिक पहिचान के हुने, भोलिको जीविकोपार्जनको आधार के हुने, भोलि चाहिँ आफूलाई कुन परिचयबाट स्थापित गर्ने भन्ने कुराको जग भएको हुनाले कक्षा 11 र 12 को शिक्षा भनेको समग्रमा जीवनको सबैभन्दा स्वर्णिम र संवेदनशील समय र त्यो घडी, त्यो चाहिँ समयको चाहिँ नि रेखामा विद्यार्थी उभिएका हुन्छन्। नै वास्तवमै म त त्यस्तो धेरै व्यवस्थापकीय हिसाबले म त्यति ज्ञानी मान्छे होइन, म सिक्दैछु। मभित्र एउटा भोक छ, सिक्ने भोक छ, केही नयाँ गर्ने भोक छ, सेवा गर्नुपर्छ भन्ने भावना छ। र सबैभन्दा ठुलो मेरो प्रेरणाको स्रोत भन्ने कुरा म हरेक दिन मैले पनि एक दिन मर्नुपर्छ भन्ने कुरा सम्झिन्छु। एउटा भगवान् ओशोको भनाइ छ हैन, बाँचुन्जेल विशेष गर्नुहोस्, अवशेष हुनु त छँदैछ हैन। हामी अवशेष हुने हो, हामी कुनै दिन सकिने हो, त्योभन्दा अगाडि विशेष गर्नु पर्यो नि त।
यहाँलाई हार्दिक स्वागत छ समर्पण मिडियाको यो विशेष संवादमा। आज हामी शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो 4 वर्ष यता नयाँ व्यवस्थापनका साथमा चैतन्य पाठशाला जो धनगढी 5 शिवनगरमा रहेको छ, गणेश प्रसाद जोशीज्यूले यो विद्यालयलाई उहाँ सिइओ हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ। हुन त उहाँको एकाडेमिक टिम चाहिँ फरक फरक छ। खास गरेर पछिल्लो समय ठुलो लगानीमा यो विद्यालय धनगढीका लागि भित्रिएको छ र यसले विभिन्न किसिमका फेसिलिटिजहरू भन्ने हो भने आउट एक्टिभिटिजमा त धनगढीमा एक किसिमको चेन्ज नै ल्याइदिएको छ। अब 11-12 को सेसन पनि चलिरहेको छ। यसपटक भर्खरै हामीले कक्षा पिजीदेखि 9 सम्मको भर्ना अभियान पनि हेऱ्यौँ। अहिले चैतन्य कुन मोडालिटीमा गइरहेको छ, यसको परिचय के हो, यसले आगामी दिनमा कस्तो खालको शिक्षा प्रदान गर्न खोजिरहेको छ र खास गरेर 11 क्लासका विद्यार्थीहरूको कस्तो खालको दिशानिर्देश उनीहरूलाई दिनुपर्छ भन्ने बारेमा यसै विद्यालयका सिइओ गणेश प्रसाद जोशीसँग जोडिएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै कक्षा 11 को भर्ना भइरहेको छ, त्यो कुरालाई म अलिकति पछि जोड्छु।
हजुर।
यसपटकको नयाँ शैक्षिक सत्र 2083लाई यहाँले कसरी लिइरहनु भएको छ?
सर्वप्रथम यहाँलाई धेरै धन्यवाद। समर्पण मिडिया एउटा अत्यन्त लोकप्रिय, जसले शिक्षा, खेलकुद, युवा नेतृत्व र समाजमा सकारात्मक सन्देश, सकारात्मक भाव सम्प्रेषण गर्ने अभिप्रायले यो मिडिया सञ्चालित छ। यो मिडिया र यहाँलाई म विशेष धन्यवाद व्यक्त गर्दछु। चैतन्य पाठशालाका लागि यो शैक्षिक सत्र 2083 एउटा ठुलो सङ्कल्पको वर्ष हो। यो वर्ष चाहिँ हामीले यसका आन्तरिक व्यवस्थापन र शैक्षिक गुणस्तरलाई एउटा नयाँ उचाइमा स्थापित गर्ने सङ्कल्प लिएका छौँ। चैतन्य पाठशालाले यसको मूलभूत शैक्षिक दर्शनको रूपमा शिक्षा र संस्कारको सङ्गम, वेद र विज्ञानको संयोजन, प्रकृति र संस्कृतिको सम्मानका लागि चैतन्य पाठशाला भन्दछ। यसको साधारण अर्थ भनेको हामी सचेतना र सक्षमताको सन्तुलन, एउटा विद्यार्थी विषयगत रूपमा सक्षम हुनुपर्छ, आत्मिक रूपमा आत्मबोध, आत्मजागरण, आत्मअवलोकन र आफूलाई चिन्ने, आफूलाई बुझ्ने, आफ्नो भूमिकालाई सही ढङ्गले निर्वाह गर्ने सोच र चिन्तनबाट प्रेरित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसका लागि हामीले सक्षमता र सचेतनाको सन्तुलनलाई यसको एउटा मूलभूत शैक्षिक दर्शनको रूपमा अभ्यास गर्दै आइरहेका छौँ। र अर्को पाटो भनेको वेद र विज्ञानको संयोजन भनेको हाम्रो आदिकालीन सभ्यता, सनातनीय ज्ञान प्रणाली, पूर्वीय दर्शनको जो विराट चेतना छ त्यसलाई अहिलेको विज्ञान र प्रविधिसँग जोडियो भने शिक्षा पूर्ण हुन्छ भनेर हामीले वेद र विज्ञानको संयोजन भन्छौँ। प्रकृति र संस्कृतिको सम्मान भनेको हाम्रो मानव जीवनको अस्तित्व प्रकृतिमा छ। प्रकृति प्रेरणाको स्रोत हो, प्रकृति हाम्रो जीवन आधारको स्रोत हो, प्रकृति यस्तो स्रोत हो जसको सामिप्यतामा रहेर हाम्रा आदिकालीन पुरुषहरूले, भगवानहरूले, ऋषिहरूले, तपस्वीहरूले धेरै ठुलो चेतनाको विकास गरे र हजारौँ वर्षपछिको समाजको परिकल्पना पनि गरे। त्यसले गर्दाखेरि प्रकृतिको सम्मान गर्नुपर्छ, प्रकृतिको सम्मानको सचेतना बालबालिका अवस्थादेखि नै हुनुपर्छ भन्ने मान्यता छ। र अर्को कुरा संस्कृति भनेको हाम्रो पहिचान हो र नेपालको सन्दर्भमा प्रकृति र सांस्कृतिक समृद्धि नै नेपालको वास्तविक परिचय हो र हाम्रो समग्र विकास यी दुईटा कुराको सेरोफेरोमा जोडिएको छ। त्यसैले यो कुरालाई चाहिँ हामीले शिक्षासँग जोडिनुपर्छ, शिक्षाबाट यो बाहिरिनु हुँदैन। प्रकृति र संस्कृतिको सम्मानको बोध नभएको शिक्षा अधुरो अपुरो हुन्छ भन्ने मान्यता छ। तसर्थ हामी यी तिनवटा मूलभूत दर्शनलाई हाम्रा शैक्षिक गतिविधि र क्रियाकलापसँग जोडिराखेका छौँ। यो 2083 को शैक्षिक सत्रमा थुप्रै विद्यार्थीहरू, झन्डै 300 जना जति नयाँ विद्यार्थीहरू भर्ना भएका छन् र अहिले चाहिँ नि जसले सचेतना सहितको शिक्षा खोजिराखेको छ, जसले वेद विज्ञान सहितको शिक्षा खोजिरहेको छ, जसले अङ्कगणितीय मूल्य मात्र होइन मानवीय मूल्य सहितको शिक्षा खोजिरहेको छ, जसले प्रश्नपत्र, पाठ्यक्रम, झोला, कक्षा कोठा र पुस्तकभित्र सीमित शिक्षाभन्दा बाहिर जीवन, जगत, समाज र विश्व कल्याणको सचेतना सहितको शिक्षा खोजिरहनु भएको छ, उहाँहरू चाहिँ हामीसँग साझेदारी गरिरहनु भएको छ। हामीले अभिभावकलाई के भन्छौँ भने अभिभावक र विद्यालयको साझेदारी, पाठशाला र परिवार बिचको समन्वय। हामी सम्पूर्ण अभिभावकज्यूहरूलाई यहाँहरूले आफ्नो घरलाई, आफ्नो परिवारलाई पाठशाला बनाउनुहोस्, किनभने परिवार शिक्षाको जग हो र हामी पाठशालालाई चाहिँ परिवार बनाउँछौँ। जब एउटा विद्यालय घर हुन्छ र एउटा घर विद्यालय हुन्छ, त्यसपछि बालबालिकाको वास्तविक शिक्षाको एउटा आरम्भ हुन्छ। त्यसैले हामी यो खालको अभिभावकीय भूमिकाका निमित्त समन्वय गरेका छौँ, साझेदारी गरेका छौँ। यति भनिरहँदा चैतन्य पाठशालासँग त्यस्तो कुनै चमत्कार, कुनै जादुमय क्षमता छैन। हामी अभिभावकको समन्वयमा नै बालबालिकाको सर्वाङ्गीण विकासका निमित्त कार्य गरिरहेका छौँ र चैतन्य पाठशालाको यो 2083 को शैक्षिक सत्र भनेको चैतन्य पाठशालाको आन्तरिक व्यवस्थापन र शैक्षिक विकासका निमित्त ऐतिहासिक, अविस्मरणीय र अर्थपूर्ण वर्षको रूपमा हामीले घोषणा गरेका छौँ।
चैतन्य पाठशालामा यहाँले यो कुराहरू यसको परिचयात्मक रूपमा पनि भनिहाल्नुभयो। खास गरेर यहाँ आइसकेका विद्यार्थीहरूले यो कुरा थाहा पनि पाइसक्यो होला, धेरैले सोसल मिडियाबाट पनि यहाँका विद्यालयका गतिविधिहरू हेर्नुहुन्छ होइन।
हजुर।
वातावरण कस्तो पाउनु भएको छ, के अरे कस्तो छ त यहाँको वातावरण? अभिभावकलाई भन्ने हो भने, विद्यार्थीलाई भन्ने हो भने थप एकाडेमिक हिसाबले विद्यालयको वातावरण कस्तो छ?
यो विद्यालय गतिविधि, क्रियाकलाप, विद्यार्थीको संलग्नता र विद्यार्थीको रोल मोडलमा बेस्ट एक्टिभिटिजमा विश्वास गर्छ। विद्यालयमा तीनटा समुदाय हुन्छ, एउटा विद्यार्थी समुदाय, एउटा विद्यालयको व्यवस्थापकीय, प्रशासनिक र शैक्षिक समुदाय, एउटा समाजको समुदाय, अभिभावकहरूको समुदाय र गैर अभिभावकको पनि समुदाय। त्यो तीनटा समुदायमध्ये विद्यार्थी चाहिँ केन्द्रमा हुनुपर्छ, किनभने हाम्रा सम्पूर्ण गतिविधिहरू विद्यार्थीको हितमा, विद्यार्थीको मनोभावना, विद्यार्थीको रुचि, विद्यार्थीको आवश्यकता, विद्यार्थीको प्राथमिकता र विद्यार्थीका निमित्त भविष्यमा आवश्यक पर्ने उनीहरूको भविष्य निर्माणको आधारको सुनिश्चितता सहितको शैक्षिक कार्यक्रम हुनुपर्छ। त्यसैले हाम्रो यहाँको वातावरण भनेको विद्यार्थी केन्द्रित, विद्यार्थी मैत्री, विद्यार्थी लक्षित, विद्यार्थीको मनोविज्ञानलाई बुझेर, विद्यार्थीको भोलिको आवश्यकतालाई बुझेर, वर्तमानको प्राथमिकतालाई बुझेर, अहिलेको प्राथमिकता के हो र भविष्यको आवश्यकता के हो। भविष्यमा आज नर्सरीमा भर्ना भएको विद्यार्थीले अबको 25 वर्षपछिको विश्व समाजसँग प्रतिस्पर्धा गर्नु छ। त्यसैले आज उसको शिक्षा आजको आवश्यकतासँग होइन, 25 वर्षपछिको आवश्यकतासँग जोडिनुपर्छ। त्यो अनुसारको शिक्षा र त्यो अनुसारको जीवनको जग निर्माणको सुरुवात हुनुपर्छ। यो संवेदनशीलता, यो मनोविज्ञान, यो प्राथमिकतालाई हामीले बुझ्न सक्यौँ भने अनि वास्तविक शिक्षाको सुरुवात हुन्छ। त्यसैले यहाँको वातावरण भनेको विद्यार्थी मैत्री वातावरण छ, विद्यार्थी लक्षित वातावरण छ र विद्यार्थीमा सक्षमता र सचेतनाको विकास गर्ने प्रेरणाबाट प्रेरित छ र विद्यार्थीले आफूलाई चिन्ने, आफूलाई बुझ्ने, आफूलाई आत्मबोध गर्ने र आफ्नो उमेर अनुसारको विषयगत दक्षता पनि हासिल गर्ने, त्यही अनुसारका मानवीय गुण र चरित्रहरूको पनि विकास गर्ने, यो ढङ्गले हामीले चाहिँ यहाँको वातावरण सिर्जना गरेका छौँ।
झन्डै 300 भन्दा बढी विद्यार्थी यसैपटक भर्ना भयो यहाँले भन्नुभयो। धेरै अभिभावकहरूले अब चासो पनि राखिरहनु भयो होला, अरू अरू विद्यालयबाट त्यहाँबाट छोडाएर अथवा बच्चाहरू यो स्कुलमा नयाँ भर्ना भएका होलान्। उहाँहरूको खास त यहाँसँग भेट्दै गर्दाको अपेक्षा के छ, उहाँले के भनिरहनु भएको छ, नयाँ ठाउँमा आउँदै गर्दाखेरि खासमा उहाँहरूको चाहिँ मनसाय के रहेछ, के बुझिरहनु भएको छ यहाँले?
आम अभिभावकको अपेक्षा भनेको अबको शिक्षा सर्वाङ्गीण व्यक्तित्व विकाससहितको शिक्षा हुनुपर्छ। यो समय अवसरको समय हो, यो प्रतिस्पर्धाको पनि समय हो। जहाँ धेरै प्रतिस्पर्धा हुन्छ त्यहाँ धेरै अवसर हुन्छ। यो समय, यो युग, यो चेतना र अहिलेको यो 21औं शताब्दीको आवश्यकता अनुसारको शिक्षा चैतन्य पाठशालाले दिनुपर्छ। चैतन्य पाठशालाले त्यो दिन सक्ने क्षमता राख्दछ अथवा चैतन्य पाठशालाबाट हामीले यो अपेक्षा गरेका छौँ कि जहाँ मेरो बालबालिकाले शैक्षिक पनि उन्नयन गरोस्, सचेतनाको पनि विकास होस्, सक्षमताको पनि विकास होस्, चरित्रको पनि विकास होस् र उसले आफ्नो जीवनको सम्भावनालाई सार्थक अर्थमा पुष्टि गर्न सकोस् भन्ने आम अभिभावकको अपेक्षा रहेको छ। र म यस अर्थमा आम अभिभावकप्रति अनुग्रहित छु, ऋणी छु, कृतज्ञ छु कि चैतन्य पाठशाला जुन भूगोलमा अवस्थित छ, यो भूगोल त्यति सहजै अभिभावकको पाएक पर्ने यो भूगोल होइन। यो धेरै दूरदराजमा छ एक किसिमले भन्ने हो भने। यो धनगढीको शिवनगरमा छ, तर यहाँ चौमालादेखि, बेलौरीदेखि, हसुलियादेखि, अत्तरिया गोदावरीदेखि, मालाखेतीदेखि र चाहिँ धनगढीका सबै क्षेत्रबाट, पूर्व पश्चिम उत्तर दक्षिण सबै दिशाबाट यहाँ अभिभावकहरूले आफ्ना बालबालिकालाई भर्ना गर्नुभएको छ। यो उहाँहरूको भर्ना भनेको हामीप्रतिको विश्वास हो, हामीप्रतिको भरोसा हो। यो भरोसा र विश्वासलाई हामीले जवाफदेहिताबाट, जिम्मेवारीबाट, आफ्नो कर्मबाट पुष्टि गर्नुपर्छ। त्यसैले यसलाई मैले अत्यन्त जिम्मेवारीका साथ, अत्यन्त संवेदनशीलताका साथ, अत्यन्त सकारात्मक भावका साथ ग्रहण गरेको छु। यसको व्यवस्थापकीय सदस्यको नाताले र हाम्रो सम्पूर्ण टिमले, हाम्रा सम्पूर्ण सदस्यले, आदरणीय प्राचार्यज्यूदेखि लिएर सम्पूर्ण यसका प्रशासनिक शैक्षिक टिमले यो अभिभावक र समाजको हामीप्रतिको विश्वासलाई अत्यन्त गहनताका साथ, अत्यन्त मर्यादाका साथ, अत्यन्त जिम्मेवारी बोधका साथ आत्मसात गर्नुभएको छ। त्यसले मलाई विश्वास छ अभिभावकहरूमा कुनै पनि किसिमको निराशा छाउने छैन। अभिभावकहरूको आशालाई हामी भरोसामा र त्यो भरोसालाई विश्वासमा र त्यो विश्वासलाई व्यवहारमा उतार्नेछौँ।
अब हामी मुख्य विषयमा जाउँ। कक्षा 11 को भर्ना अहिले चाहिँ अब चलिरहेको छ, भर्खरै एसईको रिजल्ट पश्चात। अब 10 क्लाससम्म पूर्णतया अभिभावकको निगरानीमा रहने, अभिभावककै रेखदेखमा रहने बच्चा त्यसपछि थोरै सहरतिर आउँछ। अनि अर्को कुरा उसको साथीहरू पनि नयाँ प्याटर्नमा आउँछ, त्यो साथीहरू छुट्टिन्छन्, नयाँ नयाँ ठाउँमा भर्ना हुन्छन्। खास गरी यहाँ त अब शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्नु भएको छ, अब यो निजामतीतिर पनि यहाँको राम्रो अनुभव छ। 11 क्लासको बच्चाहरूका लागि कस्तो खालको वातावरण हुनुपर्छ, उहाँलाई कस्तो खालको शिक्षा दिनुपर्छ?
कक्षा 11 को अध्ययन जीवनका लागि अत्यन्त स्वर्णिम र अत्यन्त संवेदनशील। स्वर्णिम यस अर्थमा कि कक्षा 11 को विषय छनौट, कक्षा 11 को कलेज छनौट, कक्षा 11 को साथीसँगको छनौट, कक्षा 11 को जीवनशैली र गतिविधिले जीवनको समग्र दिशा निर्देशमा धेरै ठुलो महत्त्व राख्दछ। र संवेदनशीलता यस अर्थमा कि कक्षा 11 मा पढ्ने जुन उमेर हुन्छ त्यो उमेर चाहिँ अलिकता बढी भावनात्मक, अलि बढी कल्पनशीलता, अलि बढी चाहिँ नि धेरै ठुलो रहर, धेरै ठुलो अपेक्षा बोकेको उमेर समूह हो त्यो। त्यसैले त्यो रहर, त्यो कल्पनाशीलता, त्यो भावनात्मक संवेदनशीलतालाई व्यवस्थापन गर्न जानिएन भने कहिलेकाहीँ धेरै सम्भावना भएको, धेरै ठुलो शैक्षिक उपलब्धि हासिल गर्न सक्ने विद्यार्थी पनि कहीँ न कतै दुर्घटनामा पर्ने सम्भावना हुन्छ। त्यसैले कक्षा 11 र 12 यो 2 वर्ष भनेको धेरै बढी अभिभावकत्व, धेरै राम्रो मेन्टरसिप र धेरै चनाखो भएर धेरै चलाखीपूर्ण ढङ्गले यो उमेर समूहका बालबालिका विद्यार्थीसँग हामीले डिल गर्नुपर्ने हुन्छ। त्यसैले कक्षा 11 र 12 को अध्ययन भनेको पेसागत करियर डेभलपमेन्टको फाउन्डेसन हो। भोलिको पेसा के हुने, भोलिको सामाजिक पहिचान के हुने, भोलिको जीविकोपार्जनको आधार के हुने, भोलि चाहिँ आफूलाई कुन परिचयबाट स्थापित गर्ने भन्ने कुराको जग भएको हुनाले कक्षा 11 र 12 को शिक्षा भनेको समग्रमा जीवनको सबैभन्दा स्वर्णिम र संवेदनशील समय र त्यो घडी, त्यो चाहिँ समयको चाहिँ नि रेखामा विद्यार्थी उभिएका हुन्छन्। जीवनको सबै समयको महत्त्व छ, तर कक्षा 11 12 अध्ययन भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय रेखा हो। यो कुरा चाहिँ अभिभावकहरूले बुझ्न जरुरी छ, स्वयं विद्यार्थीले बुझ्न जरुरी छ र स्वयं हामी जस्तो शिक्षासेवी शिक्षाकर्मीहरूले पनि बुझ्न जरुरी छ। त्यसैले कक्षा 11 12 मा हामीले अलि बढी अभिभावकीय भूमिका, अलि बढी विद्यार्थीहरूलाई उनीहरूको चाहिँ नि जिम्मेवारी, जवाफदेहिता र उनीहरूले आफैले आफैलाई बुझ्ने दृष्टिकोणका निमित्त उनीहरूलाई प्रेरित गर्न जरुरी छ।
यहाँ के गर्नु भएको छ? अब ठ्याक्कै भर्नाको समय पनि आएको छ।
हजुर हजुर।
अघिल्लो वर्ष यहाँले 11मा भर्ना सुरु गर्नुभयो, अहिले ती विद्यार्थीहरू 12मा गए, केही विद्यार्थीहरू जस्तो गणेश ठकुन्ना भाइहरू उहाँहरू एकदम एक्सलेन्ट पनि देखिनु भएको छ यहाँहरूको ब्याचको होइन।
हजुर। एकदम।
अब 11को विद्यार्थीहरूका लागि कस्तो खालको वातावरण बनाइरहनु भएको छ यहाँ?
कक्षा 11 र 12 दुईटै वर्षलाई जोडेर भनौँ, कक्षा 11 र 12 मा हामीले विद्यार्थीहरूलाई विशेष गरी यसको दुई तिनवटा आयाममा हामीले तयारी गर्दैछौँ। पहिलो आयाम सरल भाषामा आम अभिभावकले बुझ्ने तरिकामा कक्षा 11 पछि 12 पछि मेडिकल साइन्स यानि कि डाक्टर बन्ने, इन्जिनियर बन्ने र नेपालमा उपलब्ध अवसरहरूलाई हासिल गरेर देशको सार्वजनिक प्रशासन अथवा अन्य विभिन्न क्षेत्र अत्यन्त बढी लुक्रेटिभ, अत्यन्त बढी प्रतिस्पर्धात्मक, अत्यन्त राम्रो सेक्योर्ड फ्युचर र भोलिको प्रेस्टिजियस पेसामा जाने भन्ने एउटा आयाम हुन्छ। डाक्टर बन्ने, इन्जिनियर बन्ने, IT क्षेत्रमा जाने अथवा अरू सोसियल साइन्सका विषयहरू पढ्ने, व्यवस्थापन पढ्ने, चार्टर अकाउन्टेन्सीलाई एउटा करियरको रूपमा छान्ने अथवा अन्य विभिन्न रुचिका क्षेत्रमा खेलकुददेखि लिएर उद्यमशीलता विभिन्न छ, व्यापक छ। अहिले भनेको यो अवसरको युग हो। कुन क्षेत्रमा जाने भन्ने कुरा विद्यार्थीको रुचि र उसको सक्षमता र उसको अनुकूलतामा यी कुराहरू भर पर्छन्। चैतन्य पाठशालाले विशेष गरी कक्षा 11 र 12 मा चारवटा आयाममा विद्यार्थीहरूलाई तयार गर्दछ। पहिलो आयाम भनेको जसको एउटा सुनिश्चित करियरको छनौट छ, मानिलिउँ डाक्टर बन्ने भने उसलाई डाक्टर बन्नका निमित्त मेडिकल इन्ट्रान्स प्रिपरेसनका निमित्त अतिरिक्त सुविधा र अवसर चैतन्य पाठशालाले दिन्छ, जसले गर्दा उसलाई सुरुदेखि नै डाक्टरका लागि योग्य, डाक्टर बन्नका लागि आवश्यक पर्ने शैक्षिक सक्षमता विकासको वातावरण चैतन्य पाठशालाले दिन्छ। त्यसै गरी इन्जिनियरिङ, IT र अरू क्षेत्रका पनि स्पेसिफिक डिटरमाइन्ड अथवा एउटा निश्चित रूपमा म यो गर्छु भन्ने किसिमले एउटा पूर्वनिर्धारित योजना, लक्ष्य अथवा आफ्नो जीवनको सपना जसले छनौट गरिसक्नु भएको छ, त्यो सपनाका लागि विद्यार्थीलाई तयारी गर्न, विद्यार्थीको त्यो सक्षमता विकास गर्न, उहाँहरूले देखेको सपना, उहाँहरूको लक्ष्य उद्देश्य हासिल गर्नका निमित्त उहाँहरूलाई योग्य र दक्ष बनाउने कुरामा चैतन्य पाठशालाले एउटा अवसर दिन्छ, नम्बर 1। अर्को अवसर भनेको अहिलेको समय भनेको नेतृत्वको समय, उद्यमशीलताको समय, व्यक्तित्व विकासको समय, प्रस्तुतिकरणको विकासको समय, विभिन्न 21st century skills जसलाई भनिन्छ, लाइफ स्किल जसलाई भनिन्छ, सफ्ट स्किल जसलाई भनिन्छ, इन्टरपर्सनल स्किल्स, इमोसनल इन्टेलिजेन्स र लिडरसिपका जति पनि डाइमेन्सनहरू छन्, जुनसुकै पेसा व्यवसायमा गए पनि, जुनसुकै क्षेत्रमा काम गरे पनि ती कुराहरूले अर्थ राख्छन्, ती कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यसका लागि प्रोफेसनल स्किल्सहरू डेभलप गर्न र भोलिको जुनसुकै क्षेत्रका लागि पनि योग्य, सक्षम, दक्ष, सृजनशील, गतिशील र अरूभन्दा फरक बन्नका लागि चैतन्य पाठशालाले पर्याप्त अवसर र वातावरण दिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, चैतन्य पाठशालाले आफ्नो भित्रको सक्षमता र सचेतनालाई बुझ्ने, आफूलाई बुझ्ने, आफूलाई बोध गर्ने, आफूलाई चिन्ने, आफूलाई जान्ने, आत्मबोध, आत्म अवलोकन र आत्मजागरणका निमित्त प्रेरित गर्छ।
आत्मबोध
त्यसलाई इमोसनल वेलबिङ्स पनि भनिन्छ। अहिले संसारमा धेरै मान्छेहरू अभावबाट दुखी छैनन्, स्वभावबाट दुखी छन्। अभाव व्यवस्थापन अहिलेको ठुलो समस्या होइन, स्वभाव व्यवस्थापन अहिलेको ठुलो समस्या हो। अहिलेको समस्या परिस्थिति प्रतिकूल भयो भनेर होइन, मनस्थिति अनुकूल भएन भनेर हो। त्यसैले हामीले स्वभाव व्यवस्थापन, मनस्थिति व्यवस्थापनका निमित्त उहाँहरूलाई प्रिपेयर गर्छौँ। त्यसका लागि हामीले योग, ध्यान, प्राणायाम र विभिन्न किसिमका चाहिँ नि इमोसनल इन्टेलिजेन्ससँग अथवा इमोसनल वेलबिङसँग सम्बन्धित कार्यक्रमहरू विद्यार्थीका लागि आयोजना गर्छौँ, जसले उनीहरूले सेल्फ म्यानेजमेन्टको, आर्ट अफ लिभिङको तरिकाहरू सिक्छन्। यो तेस्रो कुरा। चौथो कुरा भनेको हामीले हाम्रा विद्यार्थीलाई आफ्नो परिवेश, आफ्नो भाषा संस्कृति, आफ्ना मूल्य मान्यता, आफ्ना आदर्श र आफ्नो चाहिँ नि राष्ट्रलाई माया गर्ने, यो देशमै केही गर्ने। कक्षा 12 दिइसकेपछि टोफेल, आइल्स, जिआरई पढेर अर्को कुनै सहर जाने होइन, यो देशमै सङ्घर्ष गर्ने, यो देशमै उपलब्ध अवसर हासिल गर्ने, यो देशभित्रका सम्भावना केलाउने कुरातिर प्रेरित गर्छौँ। त्यसैले सर्टकटमा भन्नुपर्दा चैतन्यले एकाडेमिक रूपमा एकाडेमिक शैक्षिक सक्षमता विकासका निमित्त कक्षा कोठाभित्र गरिने न्यूनतम अभ्यास त एक्सलेन्ट गर्छ। त्यसका लागि चाहिँ हामीले अत्यन्त राम्रो सेवा सुविधा दिएर दक्ष विज्ञ शिक्षकहरू, विषय चाहिँ फ्याकल्टीहरू सिलेक्ट गरेका छौँ। हाम्रा हरेक कक्षाहरू हाइटेक कक्षाहरू छन्। सबै कक्षाहरूमा स्मार्ट बोर्ड छ, एसी छ, कर्पोरेट सेटअप छ, विभिन्न किसिमको चाहिँ स्टेट अफ the art चाहिँ एउटा फेसिलिटी हामीले म्यानेज गरेका छौँ। ती आधारभूत कुराहरू हुन्। स्पोर्ट्सका लागि हामीसँग स्विमिङ पुल छ, फुटसल छ, विभिन्न चाहिँ एडिसनल चाहिँ स्पोर्ट्स एक्टिभिटिजहरू छन्, ती कुराहरू छँदैछन्। गीत, सङ्गीत, नृत्य लगायतका विभिन्न कुराहरू त छँदैछन्। र मुख्य कुरा शैक्षिक सक्षमतामा उनीहरूको प्रतिस्पर्धात्मक क्षमताबाट योग्य दक्ष हुने, उनीहरूले आफूले चाहेको, आफूले रोजेको करियरको सेक्टरमा जानका निमित्त एडिसनल क्लासहरू medical, engineering, IT, charter accountancy, public service commission, राष्ट्र सेवक बन्ने, सार्वजनिक प्रशासनमा सरकारी जागिरी खाने, निजामती सेवामा जाने, त्यसको आधार पनि हामीले कक्षा 11 12मै गर्छौँ। किनभने कक्षा 11 12को शिक्षा भनेको प्रोफेसनल करियर डेभलपमेन्टको फाउन्डेसनल शिक्षा हो कि। यसलाई के बुझ्नुपर्छ भने आम अभिभावक र विद्यार्थीले मेरो भोलिको पेसा के हुने, म के गरेर बाँच्ने नि त, मेरो के हो पहिचान भोलि, मेरो व्यवसाय के हो, मैले समाजलाई कुन क्षेत्रबाट कन्ट्रिब्युट गर्छु नि त, खेलेर गर्छु कि गाएर गर्छु कि व्यवसाय गरेर गर्छु कि डाक्टर बनेर गर्छु कि इन्जिनियर बनेर गर्छु कि शिक्षक बनेर गर्छु कि समाजसेवी, के हो मैले मेरो जीवनलाई सार्थक बनाउने आयाम होइन, मेरो जीवनको भोलिको परिचय के हो, त्यो परिचयको आधार कक्षा 11 र 12 को शिक्षासँग जोडिनुपर्छ। त्यसले कक्षा 11 12 को शिक्षा भनेको कक्षा 11 12 को मार्कसिट लिने शिक्षा मात्र होइन, भोलिको प्रोफेसनल करियरको फाउन्डेसन बनाउने शिक्षा हो। त्यसमा चैतन्यले काम गर्छ। दोस्रो काम के गर्छ भने चैतन्यले यो माटोलाई माया गर्न सिकाउँछ, यो देशलाई माया गर्न सिकाउँछ, हाम्रो धर्म, संस्कृति, मूल्य, आदर्श, चिन्तन, चरित्रलाई माया गर्न सिकाउँछ र नेपाली भएकोमा गौरव गर्न सिकाउँछ। नेपाल नै हाम्रा विद्यार्थीको सपनाको सहर हुनुपर्छ। धनगढीमा जन्मिएका विद्यार्थीको सपनाको सहर धनगढी नै हुनुपर्छ। त्यसको सपनाको सहर सिडनी हुनु हुँदैन, अमेरिकाको न्युयोर्क हुनु हुँदैन, त्यो दुर्भाग्य हो। त्यसले हाम्रा विद्यार्थीलाई सकेसम्म नेपालभित्र भविष्य खोज्न हामी प्रेरित गर्छौँ। त्यसको अर्थ विदेश जानै हुन्न, विदेश जानु भनेको जीवनै बर्बाद हुनु हो भन्ने होइन, र यो स्वदेशमै धेरै अवसरहरू छन्। हामीले युवाहरूलाई स्वदेशभित्र सङ्घर्ष गर्न सिकाउनुपर्छ। हामीले युवाहरूलाई स्वदेशभित्र भएको सम्भावना पहिचान गराउनुपर्छ। हाम्रा युवाहरूलाई राष्ट्रभक्ति, राष्ट्रिय चरित्रको विकास गर्नुपर्छ, नेसनल क्यारेक्टर। र त्यसको साथसाथै हाम्रा युवाहरू भनेको सुसंस्कृत हुनुपर्छ, आत्मबोध, आत्मजागरण। हाम्रो धर्म सिद्धान्तले के भन्छ भने सच्चिदानन्द हरि, साक्षात् भगवान स्वरूप हामीभित्र हुनुहुन्छ। भगवान गौतम बुद्धले अपो दीपो भव, तिमीभित्र दीप छ, उज्यालो छ, प्रकाश छ, ज्ञानको, चेतनाको, विवेकको, यसलाई प्रस्फुटित गर, उज्यालो बनाऊ, संसारलाई उज्यालो प्रसारित गर भन्ने दर्शन दिनुभएको छ, हैन? आफैभित्र भगवान दिव्य चेतना छ भन्ने दर्शन हो हाम्रो पूर्वीय दर्शन। त्यसले गर्दाखेरि र अर्को हाम्रो दर्शन भनेको सर्वे भवन्तु सुखिनको दर्शन हो, विश्व कल्याणको दर्शन हो, वसुधैव कुटुम्बको दर्शन हो। संसारका सारा चाहिँ नि हामी दाजुभाइ, इष्टमित्र, एउटा परिवार, संसार परिवार हो भन्ने दर्शन हो। त्यसका लागि हामीले विद्यार्थीलाई त्यो सचेतनाबाट प्रेरित गर्न जरुरी छ। त्यसैले चैतन्य पाठशालाको कक्षा 11, 12 भनेको समग्रमा एउटा पूर्ण, जिम्मेवार, असल, आदर्श, सक्षम, सचेत र यो राष्ट्रलाई माया गर्ने नागरिक बनाउने आधार सहितको शिक्षा हामी दिइराखेका छौँ।
जनशक्तिका हिसाबले भन्नु हो भने अघिल्लो पटक यहाँहरूले गणित शिक्षकको डिमान्ड गर्नुभयो, राम्रो शिक्षक पायो भने 1 लाख दिन चैतन्य तयार छ भनेर भन्नुभयो।
हजुर,
खास गरेर यहाँ जनशक्ति अहिले तपाईँहरूसँग कस्तो खालको जनशक्ति छ र जनशक्तिका हिसाबले हामीले डिमान्डेबल जनशक्ति हुँदै गर्दाखेरि पनि त्यसको चाहिँ परिपूर्तिका लागि माहौल बनेको छ कि छैन, यहाँले चाहे जस्तो त्यो खालको मेन पावर पाइरहनु भएको छ कि छैन, एउटा विद्यालय सञ्चालक भएकोले त्यसलाई कसरी लिइरहनु भएको छ?
हामीसँग अत्यन्तै राम्रो जनशक्ति छ। जनशक्तिलाई तिनवटा कुरा चाहिन्छ। पहिलो कुरा उहाँहरूलाई सम्मान चाहिन्छ, दोस्रो कुरा उहाँहरूलाई काम गर्ने वातावरण चाहिन्छ, तेस्रो कुरा उहाँहरूलाई अत्यन्त राम्रो प्रतिस्पर्धात्मक र सम्मानजनक सेवा सुविधा चाहिन्छ। यो तिनटै कुरा चैतन्यले दिएको छ। त्यसैले एकदमै राम्रो जनशक्ति छ, एकदमै एक्सलेन्ट ह्युमन रिसोर्सेस, सब्जेक्टमा कम्पिटेन्ट, आचरणमा अत्यन्त सचेत, पेसागत मर्म भावना, शिक्षण पेसाको मूल्य र आदर्शलाई आत्मसात गर्ने पेसागत चाहिने आचरण, विषयगत सक्षमता र दक्षता, यो दुईटा कुरा। हामीले जनशक्तिमा तिनवटा कुरालाई मापन गर्छौँ। एउटा विषयगत कम्पिटेन्सी, विषयमा दक्ष र योग्य हुनु पर्यो। अर्को सचेतना, पेसागत सचेतना, कन्सियसनेस, कम्पिटेन्सी एन्ड कन्सियसनेस, हैन? र तेस्रो कमिटमेन्ट, आफूले गरेकोमा पूर्ण वफादार र जिम्मेवार हुने, पूर्ण प्रतिबद्धता, सङ्कल्पका साथ लाग्ने। कम्पिटेन्सी, कन्सियसनेस एन्ड कमिटमेन्ट, यो तिनवटा आधारमा यहाँ जनशक्तिहरू छनौट हुन्छ। तपाईँले भनेको 1 लाखभन्दा धेरै बढी यहाँ सेवा सुविधा छ शिक्षक कर्मचारीहरूको, र त्यसको चाहिँ नि रुटिन छ, त्यसको वर्क चाहिँ नि लोड छ, जसले चाहिँ नि म साँच्चीकै हामीले शिक्षकहरूलाई हेर्नुहोस्, म तपाईँलाई भन्छु, एउटा डक्टरको ख्याति बिरामीको सेवा, बिरामीको जाँच र बिरामीको रोग निको पार्यो भने डक्टरको ख्याति प्रसिद्धि माथि उठ्छ। शिक्षकको ख्याति र प्रसिद्धि भनेको शिक्षणको माध्यमबाट विद्यार्थीमा रूपान्तरण गरेपछि मात्र हुन्छ। त्यसैले हामीले शिक्षकलाई सूचनाको स्रोत मात्र होइन, प्रेरणाको स्रोत बन्नुपर्छ भन्छौँ। हाम्रो शिक्षक भनेको source of inspiration, not only the source of information. आज सूचना त धेरैतिर छ, गुगलमा छ, एआईमा छ, विभिन्न डिजिटल एप्सहरूमा छ। ती सूचनाका अगाडि त हाम्रा सूचना र जानकारीहरू त नगण्य छन्। त्यसैले हामी चाहिँ प्रेरणाको स्रोत हुनुपर्छ, हामीमा सृजनशीलता हुनुपर्छ, हामीमा गतिशीलता हुनुपर्छ। हामी चाहिँ यो पेसाको मर्म, मूल्य, आदर्श, चिन्तन, धर्मबाट प्रेरित हुनुपर्छ। चैतन्यको मुख्य फिलोसोफी नै त्यही हो। त्यो कुराबाट हाम्रा शिक्षक साथीहरू प्रेरित हुनुहुन्छ। त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
प्रतिस्पर्धाका हिसाबले भन्ने हो भने पछिल्लो समय प्रतिस्पर्धा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धाको चाहिँ बढी चाहिँ देखिन्छ मार्केटमा। धनगढीलाई शिक्षा र स्वास्थ्यको हबकै रूपमा हेरिएको छ, किनकि यो एउटा पश्चिम नेपालकै ठुलो विकसित सहरको रूपमा अगाडि बढिरहेको छ।
पक्का पक्का।
यहाँले कस्तो पाइरहनु भएको छ? यो गर्न आवश्यक हो होइन? यति छुट दिन्छु, यस्तो दिन्छु, विभिन्न बहानामा गएर बच्चाहरूको अभिभावकको दिमाग घोट्ने काम पनि हुन्छ भनेर विभिन्न अभिभावकहरू पनि ठाउँ ठाउँमा गुनासो गर्नुहुन्छ। यसलाई कसरी लिइरहनु भएको छ हजुरले?
सबभन्दा पहिलो कुरा के छ भने शिक्षाभित्रको सुधार भनेको शैक्षिक संस्थाहरू स्वयंले आफूले गरेको पेसा र आफूले गरेको कर्म, आफ्नो चाहिँ नि व्यावसायिक चाहिँ नि धर्म निभाएर यसलाई प्रतिष्ठित बनाउने काम गर्नुपर्छ। हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रकोमा मूल्यको विकास गर्ने, भ्यालु एड गर्ने, पत्रकारले पत्रकारिताको क्षेत्रको मूल्यलाई आत्मसात गर्ने, शिक्षण पेसामा भएकाले शिक्षण क्षेत्रको मूल्यलाई अभ्यास गर्ने, आफ्नो पेसा व्यवसायलाई प्रतिष्ठित बनाउने, सुसंस्कृत बनाउने, त्योभित्र विकृति निम्त्याउने होइन, त्योभित्रका विकृतिहरूलाई चिर्ने काम गर्नुपर्छ। त्यसैले अस्वस्थ प्रतिस्पर्धाको कुरा अथवा अस्वाभाविक पेसागत चाहिँ अभ्यासका कुराहरू धेरै दिन टिक्दैनन्। यो समाजमा शैक्षिक संस्था भनेको समाजको ऐना हो, समाजको उज्यालो हो, समाजको प्रकाश हो। यो भनिरहँदा म यो कुराको दाबी गर्दैन कि हाम्रा व्यवहारबाट सबै मान्छेहरू खुसी छन्, त्यो म दाबी गर्दैन। हामी सबैलाई खुसी बनाउने अभ्यासतिर पनि लाग्दैनौँ। हामी आफ्नो आदर्श, आफ्नो मूल्य, आफ्नो चिन्तनलाई व्यवहारमा उतार्ने कुरामा हामी अत्यन्त धेरै इमान्दारिताका साथ काम गर्छौँ, धेरै ठुलो निष्ठा र सङ्कल्पका साथ काम गर्छौँ। त्यसैले धनगढी भनेको केवल एउटा भूगोल मात्र होइन, यो सुदूरपश्चिमको भाग्य रेखा कोर्ने, सुदूरपश्चिमभित्र सम्भावनालाई स्थापित गर्ने, सुदूरपश्चिमको समाजलाई सचेतनातिर उन्मुख गर्ने, सुदूरपश्चिमको समाजलाई सहृदयी बनाउने, सुदूरपश्चिमको समग्र विकासलाई समृद्धिको बाटोतिर डोर्याउने एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यसैले यहाँ गरिने शैक्षिक गतिविधि र क्रियाकलापले सुदूरपश्चिममा सुगन्ध छर्नुपर्छ। हामी जान्छौँ नि दूरदराजमा, विभिन्न सामुदायिक विद्यालयहरूमा किन जान्छौँ हामी? किन त्यहाँ संस्कार सहितको शिक्षा, प्रविधि सहितको शिक्षा, पेसागत जिम्मेवारी सहितको शैक्षिक गतिविधि र क्रियाकलाप गर्नुपर्छ? किन त्यहाँका समुदाय र समाजले शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ भन्ने वकालत गर्न किन जान्छौँ हामी? हाम्रो त निजी विद्यालय हो नि, हामीले त हाम्रो टेरिटोरीमा मात्रै काम गर्दा पनि हुन्थ्यो नि त, किन गइराखेका छौँ हामी? किनभने शिक्षाले एउटा प्रेरणाको काम गर्नुपर्छ, शिक्षाले उज्यालोको काम गर्नुपर्छ। जसले विकृत अभ्यास गर्नुहुन्छ, जसले अस्वस्थ प्रतिस्पर्धाको कुरा गर्नुहुन्छ, उहाँहरू धेरै दिन कालान्तरमा आफ्नो छवि स्थापित गर्न सक्नुहुन्न। त्यो थोरै समयका लागि, नगण्य समयका लागि, क्षणिक समयका लागि केही उपलब्धि जस्तो होला, तर लङ रनमा त्यो हुँदैन। तपाईँले संसारको इतिहास हेर्नुहोस्, सामान्य सफलताको कुरा आफ्नो ठाउँमा छ, जसले अद्भुत, प्रेरक र साँच्चीकै एउटा फरक किसिमको सफलता हासिल गर्छन्, ती सबैले नैतिक व्यवहारलाई अपनाएका हुन्छन्।
इमान्दारका साथ।
इमान्दारिताका साथ नैतिकता, भ्यालु, इथिक्स सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसैले हामीले त्यस्तोमा लाग्नुहुन्न र अभिभावक स्वयंले पनि त्यो कुरा बुझ्नुपर्छ, नागरिक समाजका अगुवाहरूले पनि त्यो बुझ्नुपर्छ, विद्यार्थीले पनि आफ्नो उमेर अनुसार त्यो कुरा बुझ्नुहुन्छ। यो बुझिरहनु भएको छ। हेर्नुहोस्, समग्रतामा सुदूरपश्चिमको परिचय भनेको हामी सांस्कृतिक हिसाबले सम्पन्न छौँ, हामी कहाँ देवी देवताहरूको वास छ, प्राकृतिक हिसाबले हामी सम्पन्न छौँ, भौगोलिक बनोटले हाम्रा केही कठिनाइहरू होलान्, तर त्योभित्र समृद्धि छ, त्यो कठिनाइभित्र धेरै ठुलो सम्भावना छ। त्यसैले सुदूरपश्चिम त नेपालको विकासको जननी हो नि, सचेतनाको जननी हो नि, संस्कृतिको जननी हो नि, भाषाको जननी हो नि। त्यसले गर्दाखेरि सुदूरपश्चिमले त नयाँ सन्देश दिनुपर्छ, हिजोदेखि दिँदै आएको छ। त्यसले धनगढीलाई शैक्षिक हब बनाउने हो भने हाम्रा सबै अभ्यासहरू शिक्षाको एसेन्स, शिक्षाको सार अनुसारको हुनुपर्छ, शिक्षाको प्रकृति र चरित्र अनुसारको हुनुपर्छ, त्यस्तो लाग्छ। र हामी त्यो कुरामा अलि बढी संवेदनशील र गम्भीर छौँ र हामीलाई यो अस्वस्थ प्रतिस्पर्धा आदि इत्यादिले केही कुराले छुएको छैन। हामी त्यो दौडमा छैनौँ। हाम्रो आफ्नो यात्रा छ, लामो यात्रा छ, ठुलो लक्ष्य छ। हाम्रा साना साना प्रयासहरू हरेक दिन निरन्तर रूपमा अगाडि बढिरहेका छन्, हैन? त्यसले गर्दाखेरि हामी आफ्नो पेसामा, आफ्नो जिम्मेवारीमा, आफ्नो सामाजिक दायित्वमा निकै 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 नैतिकवान, निकै निष्ठाका साथ, निकै ठुलो सङ्कल्पका साथ हामी काम गरिरहेका छौँ।
अब अन्त्यमा ठ्याक्कै गणेश दाइलाई मैले आफ्नो व्यक्तिगत रूपमा पनि सोध्न लागेको, मनमा लागेको कुरा, यहाँ चाहिँ सायद जीवनको 40देखि 50को बिचको पेरिफेरीमा हुनुहुन्छ होला होइन, एकदम एकदम पिक समयमा हुनुहुन्छ व्यावसायिक हिसाबले पनि, यहाँको व्यक्तित्वको हिसाबले पनि। तर यहाँको सक्रियता हेर्ने हो भने म पनि छक्कै पर्छु, अरूहरूले पनि कुराकानी गरिराखेको भए हुन्छ, सबै किसिमको स्किल, साइक्लिङ पनि गरिहाल्ने, गाडी पनि चलाइहाल्ने, जिम पनि गरिहाल्ने, संस्था पनि हेर्ने, काठमाडौँ पनि जाने, यो दैनिक रुटिनलाई अथवा यो समय व्यवस्थापन कसरी गर्नु भएको छ, यति सोध्न खोजेको मैले।
नै, वास्तवमै म त त्यस्तो धेरै व्यवस्थापकीय हिसाबले म त्यति ज्ञानी मान्छे होइन, म सिक्दैछु। मभित्र एउटा भोक छ, सिक्ने भोक छ, केही नयाँ गर्ने भोक छ, सेवा गर्नुपर्छ भन्ने भावना छ। र सबैभन्दा ठुलो मेरो प्रेरणाको स्रोत भन्ने कुरा, म हरेक दिन मैले पनि एक दिन मर्नुपर्छ भन्ने कुरा सम्झिन्छु र यी सबै कुरा अस्थायी हुन् भन्ने कुरा सम्झिन्छु। र मैले मेरो जीवनमा धेरै राम्रो गर्न सकिनँ भने पनि नराम्रो गर्नुहुन्न भन्ने लाग्छ। यो सुन्दा धेरैले आदर्श जस्तो लाग्न सक्ला। म अपूर्ण मान्छे हो, मैले धेरै सिक्नु छ, धेरै जान्नु छ, धेरै बुझ्नु छ। त्यसैले मैले गरेका सबै काम ठिक छन् भन्ने छैन। मैले यो सबै कुरा गल्ती गर्दै सिकेको हो, हैन? धेरै कुरा नजान्नु भनेको धेरै कुरा जान्ने अवसर का लागि चाहिँ ढोका खुल्नु पनि हो। त्यसो भए हुनाले जीवनलाई साँच्चीकै साँच्चीकै जीवनलाई जगमगाउने हो, साँच्चीकै जीवनको सारलाई सार्थक बनाउने हो भने मान्छेलाई गतिशील हुन जरुरी छ, मान्छे बढीभन्दा बढी सक्रिय हुन जरुरी छ, बढीभन्दा बढी श्रमशील हुन जरुरी छ। जीवनमा तपाईँका रहरहरूले तपाईँको लक्ष्य उद्देश्यलाई प्रेरित गरेको हुनुपर्छ। तपाईँ यस्तो रहर गर्नुहोस् जुन रहरले तपाईँको लक्ष्य उद्देश्यको सारथी बनोस्, जुन रहर, त्यो रहर तपाईँको लक्ष्य उद्देश्यको सारथी बन्नुपर्छ। म त्यो कुरामा विश्वास गर्छु। र अर्को कुरामा एउटा भगवान् ओशोको भनाइ छ हैन, बाँचुन्जेल विशेष गर्नुहोस्, अवशेष हुनु त छँदैछ हैन। हामी अवशेष हुने हो, हामी कुनै दिन सकिने हो, त्योभन्दा अगाडि विशेष गर्नु पऱ्यो नि त हैन, केही गरौँ भन्ने हो। त्यही कुराले, त्यही हुटुटीले गर्दैछौँ। वास्तवमा त्यस्तो धेरै केही गर्न सकिएको छैन। सामान्य केही नयाँ कुरा गर्ने रुचि, गर्नुपर्छ भन्ने भावना, समाज सेवाको एउटा उद्देश्य, लक्ष्य र शिक्षाको माध्यमबाट समाजलाई केही योगदान दिने एउटा सङ्कल्प, त्यसैका लागि म सङ्घर्ष गरिरहेको छु।
काठमाडौँमा निजामती सेक्टरमा यहाँले चैतन्य लोकसेवाको एउटा व्यापकता भनौँ न, एक किसिमको चाहिँ त्यो फराकिलो परिचय बनाउनु भएको छ। यत्रो ठुलो लगानी, अब यो करोडभन्दा त कति गइसक्यो होला होइन, राम्रो करोडमा गइसकेको छ। धनगढीमा मात्र किन रोज्नुभयो? यो अन्तिमतिरको प्रश्न हो। यो
धनगढी चाहिँ यस्तो छ, यो सुदूरपश्चिम डोटीमा म जन्मेँ र धनगढी चाहिँ सुदूरपश्चिमको थलो हो र नेपालकै पनि एउटा कनेक्टिभिटीको सहर हो। र धनगढी बसेर सुदूरपश्चिमका सबै जिल्लामा रहने मान्छेको सेवा गर्न सकिन्छ हैन। मलाई चाहिँ नेपाल पुरै आफ्नो घर आँगन जस्तो लाग्छ। त्यसैले मेरो पूर्वी नेपालका थुप्रै आत्मीय मित्रहरू छन्। काठमाडौँमा बसेर पुरै नेपाललाई जोड्ने अवसर पनि पाइयो। धेरै ठाउँमा कार्यक्रमहरू गरियो, युवाहरूको माझमा, सार्वजनिक प्रशासनको माझमा, विभिन्न विषयहरूमा, सवालहरूमा, देशको रूपान्तरणको विषयमा। अहिलेको यस्तो भन्दा अलि अतिशयोक्ति हुन्छ, म त्यो खालको मेरो भावना होइन, तर पनि अहिलेका सुधारका कार्यक्रमभित्र आएका कुराहरू त हामीले वर्षौँदेखि बहस गऱ्यौँ। 13वटा राष्ट्रिय स्तरको सेमिनार गऱ्यौँ।
सेमिनारै भयो,
रूपान्तरणको बाटो के हुन्छ, समृद्धिको बाटो के हुन्छ, पाथ टु प्रोस्प्यारिटी होइन, तपाईँको पोलिसी टु प्र्याक्टिस होइन, नीतिदेखि अभ्याससम्म कसरी गर्ने भन्ने कुराहरू हामीले धेरै गऱ्यौँ। 13वटा सेमिनारहरू गऱ्यौँ, अझ पनि गर्दैछौँ, हजारौँवटा विभिन्न तालिम कार्यक्रमहरू गऱ्यौँ, धनगढीमा पनि गऱ्यौँ, अझ पनि गर्ने प्रयासहरू भइरहेका छन्।
धनगढीमा पनि गर्नुभयो एउटा सेसन।
त्यसो हुनाले कस्तो छ भने धनगढी सुदूरपश्चिम आफ्नो माटो, आफ्नो भूगोल, यहाँ केही गर्नुपर्छ भन्ने किसिमले गरियो। कति गर्न सकिन्छ त्यो भविष्यको गर्भमा छ, तर जति गरिन्छ इमान्दारिताका साथ गरिन्छ, निष्ठाका साथ गरिन्छ र सेवा भावनाका साथ गरिन्छ।
अन्त्यमा अब यो अभिभावकहरूलाई, खास गरेर हामीले आज अभिभावकै र विद्यार्थीलाई जोडेर कुराकानी गरिराखेका हुनाले यहाँको व्यक्तिगत पाटोमा त कुनै दिन फेरि बसेर छलफल गरौँला।
हजुर हजुर।
केही सुझाव दिन अथवा उहाँहरूलाई गर्ने आग्रहहरू केही छ यहाँको एङ्गलबाट?
कक्षा 11 को अध्ययनका लागि तयार रहनुभएका एसईई ग्रेजुएट, एसईईमा सफल विद्यार्थीहरूलाई बधाई, शुभकामना। एसईईमा नन ग्रेडेड हुनुभएकालाई निराश नहुन, जीवनको यात्रा लामो छ, अनन्त आयाम र सम्भावनाहरू छन्, आफूलाई कमजोर नठान्न र नयाँ उत्साहका साथ, नयाँ सोचका साथ, नयाँ उचाइका निमित्त तयार रहन म अनुरोध गर्छु। र आम अभिभावकलाई आफ्ना छोराछोरीलाई यो पढ त्यो पढ भनेर दबाब नदिनुहोला। आफ्ना छोराछोरीको रुचि मनोभावना बुझ्नुहोला। आफ्ना छोराछोरीलाई कहिले कमजोर नठान्नुहोला। आफ्ना छोराछोरीलाई अविश्वास नगर्नुहोला। आफ्ना छोराछोरीलाई यो गर्न सक्दैनस्, त्यो गर्न सक्दैनस् भनेर निराश बनाइयो भने उनीहरूभित्रको आत्मबल कमजोर हुन्छ। र शिक्षामा गरिने खर्च भनेको खर्च होइन, यो लगानी हो। त्यसैले मेरो बुवाले इन्डियामा चौकीदारी गरेर पढाउनु भयो मलाई। त्यसैले म आज बसेर अलिकता शिक्षा सेवाका लागि के गर्नुपर्छ भनेर प्रयास गरिरहेको छु। तपाईँले एक कट्ठा जग्गा किन्नु छ भने 10 धुरी किने पनि हुन्छ, बाँकी पैसा आफ्ना छोराछोरीको शिक्षामा लगानी गर्नुहोस्। दुई तले घर बनाउनु छ भने एकै तले घर बनाए पनि हुन्छ, बाँकी पैसा तपाईँको शिक्षाका छोराछोरीको शिक्षामा लगानी गर्नुहोस्। घर बनाउने योजना छ भने भाडामै बसे पनि हुन्छ, तपाईँ छोराछोरीमा लगानी गर्नुहोस्। त्यो लगानीलाई अर्थपूर्ण बनाउनुहोस् र तपाईँका छोराछोरीले तपाईँको परिवारको परिचय बदल्छन्, तपाईँको समुदायको परिचय बदल्छन्, तपाईँको देशको परिचय बदल्छ। त्यसले हामी अब सबै मिलेर हाम्रा छोराछोरीलाई विश्वास गरौँ। अबको समय भनेको, अबको युग भनेको, अबको भविष्य भनेको हाम्रा छोराछोरीमा छ। त्यसरी हामी लाग्यौँ भने शिक्षामा, समाजमा, देशमा सबैतिर रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ।
हुन्छ, यो यहाँको यो शैक्षिक सत्रको प्रारम्भको समय थियो अनि अलिकति व्यस्त सेड्युल पनि मैले लिएँ र यहाँले आफ्ना केही महत्त्वपूर्ण कुरा र समग्रतामा यहाँको यो विद्यालयको योजना र अन्य आफ्ना महत्त्वपूर्ण अनुभव पनि राख्नुभयो।
हजुर हजुर,
समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद। समर्पण मिडियाले धेरै सकारात्मक काम गरिरहेको छ। खेलकुदको क्षेत्रमा, खेलाडीहरूको प्रोत्साहनको क्षेत्रमा, सुदूरपश्चिमबाट खेल क्षेत्रमा ख्याति र प्रतिष्ठा कमाउँदै एउटा उदयमान खेलाडीको रूपमा अगाडि बढ्नेहरूको प्रोत्साहनका निमित्त समर्पण मिडिया र व्यक्तिगत रूपमा दिल्लीराज ओझा तपाईँको चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन छ। धनगढीमा मलाई तपाईँले गरेका कामहरूमध्ये अत्यन्त धेरै मुक्त कण्ठले प्रशंसा गर्ने लागेको काममध्येको एउटा पठन संस्कृतिमा, पठन पाठनका कुराहरूमा, रेस्टुरेन्टहरूमा पुस्तकालयको स्थापनाको अभियान, विद्यालयहरूमा मायाको चिनोको रूपमा पुस्तकलाई एउटा प्रदान गर्नुपर्छ भन्ने किसिमको अभियान र विभिन्न रचनात्मक सृजनशील साहित्यिक अभियानहरू तपाईँले सुरुवात गर्नुभएको छ। एउटा व्यावसायिक कुरा त आफ्नो ठाउँमा छँदैछ, सबैले आफ्नो व्यावसायिक उत्थानका लागि सबैले काम गर्छन्। त्यो व्यवसायसँग जब सेवाको भावना जोडिन्छ, सामाजिक जागरणको भावना जोडिन्छ, त्यसपछि त्यसको छुट्टै किसिमको एउटा आयाम र परिचय विकसित हुन्छ। त्यसैले तपाईँको पुस्तक पसल, समर्पण पुस्तक पसल, पुस्तक किन्ने बेच्ने ठाउँ मात्र नभएर त्यसले शिक्षाको विकासमा योगदान दिएको छ, पठन संस्कृतिमा योगदान दिएको छ, युवा नेतृत्वमा योगदान दिएको छ र समाजमा एउटा सकारात्मक सन्देश सम्प्रेषण गर्ने क्षेत्रमा योगदान दिएको छ। यो यात्रा निरन्तर रहोस्। यहाँलाई पनि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।